सब्स्क्राइब गर्नुहोस् टेक्निकल भ्यू च्यानललाई र बेल आइकन दबाउनुहोस् सम्पूर्ण भिडियो सबैभन्दा छिटो हेर्नको लागि। हेलो फ्रेन्ड्स, म कृष्ण घिमिरे, तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल भ्यू च्यानल। आजको यो भिडियोमा मैले भर्खर मात्र ई-सेवा जुन एप्लिकेसन छ त्यसले जुन नयाँ अपडेट लिएर आएको छ त्यो अपडेट मार्फत ई सेवाको इन्टरफेसलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ त्यसैको बारेमा कुरा गर्न गइरहेको छु। यदि हजुरले जान्न चाहनुहुन्छ कि ई सेवालाई हामीले कसरी प्रयोग गर्न सकिन्छ त्यसको लागि हजुरले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले टेक्निकल भ्यू च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। यसको लागि सबैभन्दा पहिले हामीले ई-सेवा एप्लिकेसनलाई खोल्नुपर्ने हुन्छ। ई-सेवा एप्लिकेसन खोल्नको लागि हामी एप ड्रयरमा जान्छौँ। एप ड्रयरमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ई-सेवा देखाएको छ। ई सेवालाई खोल्नुहोस् टच गरेर। अब ई-सेवा देखाइसकेपछि हामीले यहाँनिर यो इन्टरफेस मार्फत हामीले हेर्न सकिन्छ टपअप भनेर देखाएको छ। यदि हजुरले मोबाइलमा कुनै पनि बेलामा ब्यालेन्स राख्न चाहनुहुन्छ भने यहाँबाट टपअप मार्फत हजुरले रिचार्ज गर्न सक्नुहुन्छ। यो नयाँ अपडेटमा एउटा बेनिफिट के छ भने हजुरले एनसेल वा एनटिसी जुन कुनै नम्बरलाई पनि डाइरेक्टली यहाँ इन्भल्भ गर्न सक्नुहुन्छ। नम्बर राखिसकेपछि माथि हेर्न सक्नुहुन्छ अटोमेटिकली यसले सर्च गरेको छ एनटिसी प्रिपेड भनेर। यस्तो तरिकाले हजुरले कुनै पनि बेलामा आफूले इच्छा लागेको एमाउन्ट यहाँबाट हजुरले डाइरेक्टली ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तै यसको साइडमा जुन अप्सन रहेको छ त्यसमा चाहिँ सेन्ड मनी छ। यदि हजुरले ई-सेवा मार्फत कुनै पनि ई-सेवा आइडीलाई मनी पठाउन चाहनुहुन्छ भने त्यस्तो बेलामा हजुरले जुन मोबाइल नम्बर वा इमेल जसमा हजुरले मनी पठाउन चाहनुहुन्छ त्यसको लागि यहाँनिर हामीले टिप्नुपर्ने हुन्छ। यो टिपिसकेपछि हामीले एमाउन्ट जति एमाउन्ट पठाउनु पर्ने हो र यहाँ केसित सम्बन्धित हजुरले मनी पठाउँदै हुनुहुन्छ त्यो एउटा रिमार्क्स हजुरले यहाँनिर राखिदिन सक्नुहुन्छ। यस्तो तरिकाबाट हामीले कुनै पनि बेलामा ई सेवाबाट कुनै पनि ई-सेवा एकाउन्टमा मनी पठाउन पनि सकिन्छ। यस्तै यतापट्टि अर्को रहेको छ ब्याङ्क ट्रान्सफर। ब्याङ्क ट्रान्सफर मार्फत हामीले कुनै पनि बेलामा यदि कुनै ब्याङ्कमा डाइरेक्टली मनी पठाउन चाहन्छौँ भने त्यस्तो बेलामा यहाँबाट डाइरेक्टली मनी पठाउन सक्छौँ। जसरी हामीले ब्याङ्क अफ काठमाडौँमा पठाउने हो भने यहाँ क्लिक गरिदिने, एकाउन्ट होल्डरको नाम यहाँ राख्नुपर्ने हुन्छ अनि एमाउन्ट कति एमाउन्ट पठाउने हो यहाँ लेखेको पनि छ 100 एन्ड लेस देन 50,000, 50,000 भन्दा मुनि हजुरले पठाउन सक्नुहुन्छ र के कामको लागि हजुरले पठाउँदै हुनुहुन्छ रिमार्क्समा हजुरले त्यो राखेर प्रोसिड गरिदिइसकेपछि त्यो एमाउन्ट अटोमेटिकली त्यो एकाउन्टमा ट्रान्सफर हुन जान्छ। त्यस्तै यतापट्टि अर्को फिचर जुन छ एयरलाइन भनेर, यसमार्फत हामीले अनलाइन कुनै पनि बेलामा ई-सेवा मार्फत कुनै पनि टिकटहरू बुक गर्नु पर्यो भने प्लेनको टिकट हामीले यहाँबाट बुक गर्न सकिन्छ। यसमा हामीले वान वे गराउने भने वान साइडको मात्रै ट्राभल गरिरहेका छौँ भने वान वे गराउन सकिन्छ। टु वे गराइयो भने हामीले जाने र आउने टिकट यहाँबाट बुक गर्न सक्छौँ। यहाँनिर हामीले सेलेक्ट गर्न सकिन्छ कहाँबाट अनि कहाँसम्म जाने हो हामीले, त्यहाँसम्मको हामीले एड्रेस सेलेक्ट गरेर यहाँनिर डिपार्चर डेट र रिटर्न डेट हामीले सेलेक्ट गरिसकेपछि कतिजना व्यक्तिहरू छन् प्लस गराएर चाइल्ड बच्चाहरू छन् भने बच्चाहरू गरेर हामीले सर्च गरेर त्यसमा यदि एभाइलेबिलिटी छ भने हजुरले अनलाइन यसै ई-सेवा मार्फत यो टिकट इजिली बुक गर्न सक्नुहुन्छ। त्यस्तै एउटा अर्को फिचर राखेको छ आइएसपी, जसमार्फत हजुरले कुनै पनि बेलामा इन्टरनेटका डाटा प्याकेजहरू लिनको लागि कुनै पनि कम्पनीसित डाइरेक्टली यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै वर्ल्डलिङ्कको हजुरले कुनै सेवा लिन चाहनुहुन्छ भने त्यस्तै कन्डिसनमा हजुरले युजर नेम राखेर प्रोसिड गरिदिइसकेपछि त्यससित सम्बन्धित सम्पूर्ण इन्फर्मेसन आउँछ र त्यसअनुसार हजुरले काम गर्न सक्नुहुन्छ। यस्तो तरिकाका अरू जति पनि यहाँ कम्पनीहरू राखिएका छन् ती कम्पनीहरूलाई डाइरेक्टली हामीले यहाँबाट पेमेन्ट गरिदिन सक्छौँ। त्यस्तै अर्को जुन यसमा सर्भिस राखिएको छ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ तिनवटा धर्का देखाएको छ, लेफ्ट साइडको टपमा हेर्न सक्नुहुन्छ। हो, यहाँबाट हजुरले डाइरेक्टली के गर्न सक्नुहुन्छ भने टपअप एन्ड रिचार्ज भनेर यहाँनिर जस्ट सेलेक्ट गरेर top up recharge card, Buddha Air top up यस्ता खालका फिचरहरू यहाँबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुरले टपअप लिन चाहनुहुन्छ, कसको टपअप लिने हो, डिसहोम टिभी, एनटिसी जति पनि फिचरहरू छन् यहाँ राखिएका छन् जुनलाई पनि हजुरले चुज गर्न सक्नुहुन्छ। त्यस्तै रिचार्ज कार्ड हजुरले कसको रिचार्ज कार्ड लिन चाहनुहुन्छ यहाँबाट सेलेक्ट गरेर रिचार्ज कार्ड पनि हजुरले एक्टिभेट गराउन सक्नुहुन्छ। बुद्ध एयरका टपअपहरू पनि यहाँबाट हजुरले गराउन सक्नुहुन्छ। अनि त्यस्तै इलेक्ट्रिसिटी एन्ड वाटर भनेको छ, यसबाट हजुर इलेक्ट्रिसिटी, खानेपानी, इलेक्ट्रिसिटी र एनइएको पेमेन्ट पनि यहाँबाट गर्न सक्नुहुन्छ। त्यस्तै डिस होमको लागि पनि हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ टिभी र डिस होमको पेमेन्ट यहाँबाट गर्न सक्नुहुन्छ। बस टिकटहरू हजुरको जुन अनलाइन टिकट रिजर्भेसन सुविधा छ भने हजुरले होटल वा बसको रिजर्भेसन यहाँबाट डाइरेक्टली गर्न सक्नुहुन्छ। त्यस्तै कुनै पनि स्कुल वा कलेजको हजुरले फी तिर्नुपर्ने छ भने यहाँबाट राखिएका जति पनि स्कुल कलेजहरू छन् त्यसको फी हजुरले डाइरेक्टली तिर्न सक्नुहुन्छ।
स्कुलको बारेमा हामीले यहाँ डिटेलली हेर्न पनि सक्छौँ। जति पनि यहाँ स्कुल देखाएको छ यसको लागि हामीले डाइरेक्टली तिर्न सकिन्छ। त्यस्तै इन्सुरेन्सको कुनै लिङ्क छ भने हजुरले यहाँबाट जुन जुन इन्सुरेन्स कम्पनीहरू यहाँ देखाएको छ ती इन्सुरेन्स कम्पनीहरूलाई डाइरेक्टली यहाँबाट पेमेन्ट गर्न पनि सक्नुहुन्छ। यो खालको सुविधा पनि यसले दिएको छ। त्यसले गर्दा हामीले सहजै यसबाट पेमेन्ट गर्न सकिन्छ। त्यस्तै अन्तिममा छ मुभी र इन्टरटेनमेन्ट। यदि हजुरले कुनै पनि बेलामा मुभी टिकट बुक गर्न चाहनुहुन्छ यहीँबाट हलको लागि भने त्यस्तो बेलामा हजुरले यहाँबाट मुभी टिकटहरू पनि बुक गर्न सक्नुहुन्छ। यस्तो खालको सम्पूर्ण सुविधाहरू ई सेवाले यो नयाँ अपडेट मार्फत युजरहरू माझ ल्याएको छ, जसले गर्दाखेरि सहजै हामीले आफ्नो पकेटबाट मोबाइललाई प्रयोग गरेर कुनै पनि बेलामा कुनै पनि ठाउँको टिकट वा कुनै पनि बिल पेमेन्ट गर्नु पर्यो भने हामीले ई सेवालाई युज गरेर त्यो सर्भिस हामीले सहजै लिन सकिन्छ। यसले गर्दा यो सर्भिस मार्फत हामीले विभिन्न ई सेवाका सर्भिसहरू सहजै लिन सकिन्छ। यहाँ तल पनि हेर्न सक्नुहुन्छ हजुरले, जति फिचर छन् यहाँ अनलाइन यहाँ पनि राखेको छ। ल हेर्नुहोस् कति सहजै हामीले यसका सम्पूर्ण फिचरहरू आफ्नो मोबाइल मार्फत प्रयोग गर्न सक्छौँ। आशा छ हजुरलाई यो भिडियो मन परेको छ। यदि हजुरले यो भिडियो मन पराउनु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, लाइक गरिदिइहाल्नुहोस्। र जाँदा जाँदै यदि हजुरले टेक्निकल भ्यू च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने रातो कलरको सब्सक्राइब बटन दबाएर टेक्निकल भ्यू च्यानललाई सहयोग गरिदिनु होला। ल साथीहरू, आजको लागि यति राख्दै हजुरसँग बिदा चाहन्छु। धन्यवाद।